शुद्ध र एकदम सुरक्षित पानीको पहुँच भन्ने चाहिँ अब धेरै छैन जस्तो मलाई लाग्छ। त्यसको ज्वलन्त उदाहरण भनेको वर्षेनी जुन गर्मी महिना या मनसुन सिजन आउँछ त्यो बेलामा जुन देखिने गर्छ रोगहरू, त्यसले नै पुष्टि गर्दछ। धेरै सर्वसाधारण जनताहरू भनौँ जे भनौँ उहाँहरूले जुन एउटा शुद्ध पिउनु पाउनु पर्ने जुन एउटा त्यो पाउनु पर्थ्यो भनेर हामीले जुन भन्ने गर्छौँ त्योबाट चाहिँ वञ्चित भएको देखिन्छ। यसको ज्वलन्त उदाहरण अब हामीले अस्पताल र हाम्रो अस्पताल मात्रै होइन, अहिले त अब निजी होइन अरू सरकारी अस्पतालहरूमा पनि बिरामीहरू गइरहन्छ।
हाम्रो बजारमा धेरै पानीहरू पाइन्छ होइन, त्यो बोतलमा चाहिँ प्योर वाटर भनेर एउटा ट्याग हुन्छ नि, त्यसमा कतिको सत्यता छ? त्यो एकदम शुद्ध हुन्छ, हामीले ढुक्क साथ खाँदा हुन्छ अथवा के हुन्छ त्यसमा?
यो अलिकति सजिलो छैन यो प्रश्न। अब किन मैले यो भने भन्दाखेरि अब भोलि गएर कोभिड जस्तै समस्या वा अरू थुप्रै होइन अब हैजा नै भनौँ न, हाम्रो नेपालमा त ठुल्ठुलो हैजाको महामारी पनि फैलिएको थियो, त्यस्तो आयो भने गर्ने के त भन्ने एउटा राम्रो एउटा हुन्छ नि वे आउट, हामी अब यो गर्ने भन्ने खालको त्यो चाहिँ म देख्दिनँ। त्यो चाहिँ एकदम आवश्यक छ भन्ने लाग्छ। त्यो गर्ने भनेको यो सरकारले नै हो जस्तो मलाई लाग्दछ। तर फेरि पनि सरुवा रोगमा जब जति म काम गरेँ, झन्डै झन्डै 2 दशकभन्दा बढी, 2.5 डिकेड्सभन्दा बढी म काम गर्दैछु, जस्तो छ त्यस्तै छ।
नमस्कार डाक्टर साहब, हजुरलाई हाम्रो पूर्ण पोडकास्टमा स्वागत छ। हजुरको पारिवारिक पृष्ठभूमिबाट नै हामी स्टार्ट गरौँ न त। हजुरको जन्म कुन ठाउँमा भएको हो, कहाँ भएको र हजुरको बाल्यकाल चाहिँ कसरी बित्यो थोरै?
अब हुन त बसाइ त म जावलाखेलमा बस्छु, तर मेरो जन्म बागलुङको गोलकोट, त्यसमा पनि पाण्डुखानी गाउँ छ, एकदम सुन्दर छ। गएको 2 वर्ष अगाडि म त्यहाँ पुगेको थिएँ। जहाँ जन्मेँ त्यहीँ बसेँ म, त्यहाँ भेटघाट पनि भयो लामो समयपछि। र मेरो परिवारको यदि पृष्ठभूमि हेर्नुहुन्छ भने चाहिँ सैनिक ब्याकग्राउन्ड छ। बुवा चाहिँ सैनिकमा हुनुहुन्थ्यो, खास गरी ब्रिटिस आर्मीमा। र म चाहिँ अब मेरो शिक्षा भनौँ हङकङमा पनि भएको थियो, अनि त्यसपछि नेपालमा पनि भयो। त्यसपछि म रुसमा पढ्न गएँ। त्यसपछि फर्केर आएपछि म सरुवा रोग अस्पताल, जसलाई अहिले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल भनिन्छ, म त्यहाँ मेरो आफ्नो सेवा चाहिँ सुरु गरेँ। त्यो सुरु गरिसकेपछि त्यो बिचमा फेरि जापान सरकारको जुन छात्रवृत्ति छ त्यसमा मैले पिएचडी गर्ने मौका पाएँ र म पिएचडी गरेँ। त्यसपछि पोस्ट डक्टरेट भन्छौँ त्यो पनि गरेँ र म त्यसपछि फेरि फर्केर आएँ र उही पुरानो जुन पहिला काम गरेको अस्पताल, जसलाई अहिले पनि भनिहालेँ, अब सामान्यतया धेरैले चाहिँ टेकु अस्पताल चिन्नुहुन्छ, त्यहाँ आइपुगेँ। र त्यसपछि चाहिँ मैले आफ्नो कामलाई चाहिँ अथवा सेवालाई मैले निरन्तरता दिइरहेको छु। यसरी बुझौँ कि म अस्पतालमा लगभग लगभग झन्डै 25 वर्ष पुग नपुग हुन लाग्यो होला। एकदम लामो इतिहास छ र नेपाल सरकारको एकमात्र केन्द्रीय अस्पताल। अब त्यहाँ लामो समय काम गर्दाखेरि यो दौरानमा धेरैभन्दा धेरै चाहिँ अब प्रकोप, महामारी जे जति छ त्यो चाहिँ मैले देख्ने मौका पाएँ, सेवा गर्ने मौका पाएँ र अहिले पनि सेवा गरिरहेको छु।
हजुर, स्कुलिङ चाहिँ हजुरको बागलुङमा भयो अथवा यता काठमाडौँ आएर भयो?
यस्तो छ, अब बागलुङ त खालि जन्मेको त्यसै गर्दाखेरि लगभग मेरो सबै समय चाहिँ यहीँ नै भयो, काठमाडौँमा नै भयो।
जन्मेको मात्र, हजुर, हुर्काई स्कुलिङ चाहिँ सबै काठमाडौँमा नै भयो। अब हामी पानीसँग नै जोडिएका छौँ। हाम्रो ओभरअल हेल्थको लागि चाहिँ पानी कतिको महत्त्वपूर्ण छ?
अब सबैलाई थाहा भएको पानी बिना त जीवन सम्भवै छैन। त्यसले गर्दाखेरि पानी एकदमै आवश्यक हो। तर पानी पिउँदै गर्दा, अति आवश्यक हुँदै गर्दा त्यसबाट विभिन्न रोगहरू पनि फैलिन सक्दछ। त्यसप्रति चाहिँ अब हामी पुनः एकदमै सजग सतर्क हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। र शुद्ध पानी पिउँदाखेरि धेरैभन्दा धेरै सङ्क्रामक रोगबाट हामी बच्न सक्दछौँ। यसको राम्रो उदाहरण भनेको विकसित देशहरू नै हो। त्यहाँ अब पानी सुरक्षित छ, त्यही कारणले गर्दा पानीजन्य रोगहरूको जुन सम्भावना छ या त्यो खालको जोखिम छ हामीहरूको जस्तो देशहरूभन्दा कम देख्छु म।
हजुर, हाम्रो कन्ट्रीमा चाहिँ अहिले रिस्क कतिको छ इन्फेक्सियस डिजिजको, पानीको कारणले गर्दा नै भनौँ न?
यस्तो छ, अब अहिले पनि अब पानी एउटा एउटा भनौँ न सबैले पाउनै पर्ने चिज हो, पिउन पाउने अधिकार भनौँ या जे भनौँ, तर पनि जुन शुद्ध र एकदम सुरक्षित पानीको पहुँच भन्ने चाहिँ अब धेरै छैन जस्तो मलाई लाग्छ। त्यसको ज्वलन्त उदाहरण भनेको वर्षेनी जुन गर्मी महिना या मनसुन सिजन आउँछ त्यो बेलामा जुन देखिने गर्छ रोगहरू, त्यसले नै पुष्टि गर्दछ। त्यसले गर्दाखेरि हामीले अहिले पनि धेरै सर्वसाधारण जनताहरू भनौँ जे भनौँ उहाँहरूले जुन एउटा शुद्ध पिउनु पाउनु पर्ने जुन एउटा अधिकार पनि या त्यो पाउनु पर्थ्यो भनेर हामीले जुन भन्ने गर्छौँ त्योबाट चाहिँ वञ्चित भएको देखिन्छ। यसको ज्वलन्त उदाहरण अब हामीले अस्पताल र हाम्रो अस्पताल मात्रै होइन, अहिले त अब निजी होइन अरू सरकारी अस्पतालहरूमा पनि बिरामीहरू गइरहेको हुन्छ।
मेनली इन्फेक्सियस डिजिजको चाहिँ टेकु नै भनेर बुझिन्छ बुझ्दाखेरि,
मेन चाहिँ तर धेरै बिरामीहरू अरू ठाउँमा पनि गइरहेको होला भन्ने मलाई लाग्दछ।
हजुर, कम्पेरिटिभली ग्लोबल्ली हेर्दाखेरि हाम्रो कन्ट्रीभन्दा अरू कन्ट्रीमा अलिक राम्रो नै छ।
यसरी बुझौँ, किन भन्दाखेरि कुनै समयमा भनौँ न अब युरोपदेखि लिएर विभिन्न देशहरूमा एउटा सानो उदाहरण हैजा देखिने गर्थ्यो भने अहिले धेरैभन्दा धेरै देशहरूमा त्यो हैजाको समस्याहरू छैन। जुन चाहिँ पानी नै मुख्य हो नि त, अब खानेकुरा पनि भन्छ तर पानी चाहिँ यति धेरै अब भनौँ न नभई नहुने चिज भयो र एउटा स्रोत भएपछि त्योबाट फैलेर धेरै मान्छे बिरामी हुने भयो। यसको अझ ज्वलन्त उदाहरण त केही समय अगाडि वीरगन्जमा जुन फैलेको तपाईँहरूले सुनेकै हो, त्यहाँ हैजाले गर्दा होइन मानिसहरू धेरै बिरामी पनि भए। त्यो किन भएको भन्दाखेरि चाहिँ खानेकुरा त अब एउटा ठाउँमा धेरै मान्छेले खान्छ, त्यही बिरामीहरू हुने भयो। तर पानीको अवस्थामा के छ भने त्यो स्रोत बाँडिँदै जान्छ अनि त्यसपछि जसले त्यो पानीको स्रोतहरू उपभोग गर्नुहुन्छ उहाँहरूले चाहिँ बिरामी हुने सम्भावना बढी हुन्छ। त्यसले गर्दा पानी त यति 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 आवश्यक छ कि त्यो शुद्ध हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। यदि केही गरी पानी हामीले शुद्ध मात्र प्रयोग गर्न सक्यो भने धेरैभन्दा धेरै रोगहरू चाहिँ यसै पनि कम भएर जान्छ, बच्न सक्छौँ।
हामी रोगबाट बच्न सक्छौँ। हजुर, पानीमा यो ब्याक्टेरिया, भाइरसहरू जस्तो प्याथोजेनहरू नि जुन प्यारासाइटहरूको चाहिँ कसरी चाहिँ इन्ट्री हुन्छ त पानीमा?
यसै पनि अब पानी उदाहरणको लागि अब पानी भनेको त जताततै जमिरा हुन्छ होइन, अब धेरै ठाउँमा जमिरा होला। जब यो पानीको बर्सात हुन्छ त्यो बेलामा पानी हाम्रो जुन खाने पानीमा मिसिन आइपुग्छ। अब गाउँघरतिर कुरा गर्ने हो भने त अझ मूल हुन्छ, मूलबाट पानी सबैले लिएर जान्छ, त्यही पिउनुपर्छ। अब सहरतिरको कुरा गर्ने हो भने त अब पाइपको कुरा होला, अनि त्यो पाइप मार्फत नै जाने हो। त्यो पाइप पनि तपाईँ हामी सबैलाई थाहा छ, ठाउँ ठाउँमा कतिपय ठाउँ फुटेकोहरू पनि पाएका छौँ र त्यो जुन पानी दूषित पानीहरू छ त्यो पानी चाहिँ हाम्रो खानेपानी मार्फत हामी कहाँ आइपुग्छ, त्यो भान्सामा नै आइपुग्ला होइन। र हामीले अलिकति पनि हेल्थ अलिकति नेग्लेक्ट होइन गर्यो, अब अलिक व्यवस्था गर्यो भने पक्कै पनि त्यसबाट चाहिँ विभिन्न प्रकारका रोगहरू फैलिन सक्छ। जस्तो उदाहरणको लागि हो, तपाईँ हामीले सुनिरहेको होला कहिलेकाहीँ जुन पिउने पानीमा कलिफर्म भेट्यो भन्ने सुन्नुभयो होला। हो, त्यो चाहिँ एउटा के सङ्केत गर्छ भन्दाखेरि हाम्रो वातावरणमा भएको विभिन्न प्रकारका अब त्यहाँ त सङ्क्रमण त थुप्रै हुन्छ होइन, जीवाणु भने एक प्रकारले त्यो चाहिँ कहीँ न कहीँ मिक्सअप भएको हो भन्ने बुझाउँछ। अवश्य पनि त्यसपछि फेकल कलिफर्म आउँछ अनि हाम्रो दिशाबाट निक्लिने जुन जीवाणुहरू छ अनि त्यो फेकल कलिफर्म भनेपछि अब त्यो फेरि दिशा मिश्रित भयो भन्ने कुरा बुझ्ने हो। त्यसरी चाहिँ हामीले एउटा सुरुवातीको जुन एउटा परीक्षण या पत्ता लगाउने चाहिँ त्यही नै हो। तर तत्पश्चात त अब अरू विभिन्न अझ विशेष यो परीक्षणहरू गरिन्छ जसले चाहिँ अब हैजा, टाइफाइड यो विभिन्न प्रकारको जुन रोग छ त्यो पत्ता लगाउने गर्छ।
हामीले कन्टामिनेटेड वाटर पिउँदा, ड्रिङ्किङको मात्र कुरा गऱ्यौँ होइन, पिउँदाखेरि त हाम्रो डिरेक्ट शरीरमा असर गरिरहेको हुन्छ। हामीले अब जस्तै नुहाउँदा कन्टामिनेटेड वाटरले नै भनौँ, नुहाउँदा अथवा अरू पानीजन्य कार्यहरू गर्दा चाहिँ कतिको रिस्क छ त? पिउँदा सरै रोगहरू फैलिन्छ कि अलिक कम अथवा के हुन्छ?
होइन, अब पिउँदा अझ बढी छिटो हुने भयो, किनभने त्यो हाम्रो सिधै शरीरको भित्री अङ्गहरूमा पुग्ने भयो, छान्द्राहरू मार्फत होइन। नुहाउँदाखेरि चाहिँ त्यो सम्भावना अलिक बढी छालासँग सम्बन्धित समस्याहरू चाहिँ त्यहाँ देखिन सक्छ। पक्कै पनि अब यदि त्यो पानी पनि अब पिउन थाल्यो भने त त्यो पनि राम्रो भएन, तर पिउनु अझ हानिकारक छ। अब यसको मतलब यो होइन कि छालामा देखिने जुन सङ्क्रमण छ त्यो चाहिँ केही होइन भन्न खोजे होइन, त्यो पनि समस्या छ। जस्तो लुतो भन्छौँ नि हाम्रो बच्चाहरूमा होइन, अब त्यो फोहोर पानीमा नुहाएर अथवा फोहोर पानी हिलोमा खेलेरै भएको हो है लगायत अरू पनि विभिन्न प्रकारको रोगहरू छन् जुन चाहिँ नेपालमा खासै त्यति चर्चा पनि छैन, त्यति पत्ता लगाउने चलन पनि छैन होइन। त्यो कारणले गर्दाखेरि एउटा त्यो पनि छ। तर विशेष गरेर चाहिँ हामीले पिउने पानी नै मुख्य मुख्यतया यो शुद्ध हुनुपर्छ, सुरक्षित हुनुपर्छ।
सबैभन्दा धेरै चाहिँ पिउने पानीमा फोकस गर्नु पर्यो, एकदमै शुद्ध खानु पर्यो।
हो, त्यसबाट चाहिँ बढी मात्रामा विभिन्न प्रकारका समस्याहरू हामी देख्ने गर्छौँ।
हालकै कुरा गर्दाखेरि हाम्रो हिजो अस्ति पानी पर्यो धेरै नेपालमा होइन, धेरै ठाउँहरूमा फ्लड ल्यान्डस्लाइडहरू गयो। हामीले भौतिक क्षतिहरू पनि धेरै देख्यौँ, मान्छेहरूले ज्यान पनि गुमाउनु भएको थियो। त्यो बाढी पहिरोको कारणले गर्दाखेरि चाहिँ पानी जन्य रोगहरू, वाटरबर्न डिजिजहरू चाहिँ जुन इन्फेक्सन हुन्छ नि, त्यसको रेट चाहिँ कतिको बढ्छ त?
अब यसलाई यसरी बुझौँ, जब बर्सातले विपद ल्याउँछ त्यसपछि पानीको समस्या यो मानेमा आउँछ कि विस्थापितहरू धेरै हुन्छन् अनि त्यो शुद्ध पानी त्यो ठाउँसम्म पुग्नलाई विभिन्न कारणले गाह्रो हुँदो रहेछ। कतिपय ठाउँहरूमा भौगोलिक समस्याको कारणले पनि पुर्याउन गाह्रो होला। अब उहाँहरूले त पानी त अघि भने जस्तै एकदम महत्त्वपूर्ण हो, त्यो त चाहिनै राख्ने भयो अनि बाध्य हुन्छ पिउनलाई। कतिपय चाहिँ अब विपदको बेलामा यो जुन छालाहरू यो कट इन्जरी भन्छौँ हामीले, त्यो कट इन्जरी भएर पनि त्यहाँबाट पानी मार्फत यो सङ्क्रमण सर्न सक्छ। जस्तो मैले एउटा उदाहरण दिएँ, लेप्टोस्पाइरोसिस भन्ने एउटा रोग छ, त्यो खाएर पनि सर्छ अनि त्यो कट इन्जरीबाट पनि सर्छ। र के रहेछ भन्दाखेरि नेपालमा हुन त एकदमै देखिने गरिकन होइन, अब यो ल अब यस्तो विपद आयो अथवा भूकम्पकै कुरा आयो अनि त्यसपछि वर्षेनी देखिने बाढीको कुराहरू छ होइन, त्यो आइसकेपछि एकदम ठुलो आउटब्रेक भयो भन्ने कुराहरू चाहिँ अलिकति लिट्रेचरहरूमा देख्न चाहिँ गाह्रो छ। र मलाई जहाँसम्म लाग्छ, म 72 सालको भूकम्पको कुरा गर्दैछु, त्यो बेलामा विदेशी जुन एउटा सञ्चारका माध्यमहरूमा ल अब चाहिँ नेपालमा कलेराको आउटब्रेक हुन्छ, किन भन्दा भूकम्प आयो होइन, अब त्यो अब होइन यो कसरी फैलिन्छ अब भनेर अब उनीहरू अब्जर्भ गरिरहेका थिए होइन। त्यो बेलामा मेरो इन्टरभ्यूहरू पनि आएको थियो त्यो बेलामा, तर भएन। तर यस्तै उदाहरण मैले हाइटीको लिन खोजेँ है त। अब हाइटीको कुरामा सन् 2010तिर कुरा हो, त्यहाँ एउटा महाभूकम्प आयो। I think मलाई जहाँसम्म लाग्छ 8 रेक्टरभन्दा बढीको थियो। तर त्यहाँ हैजा फैल्यो पहिलोपटक उनीहरूको इतिहासमा, र त्यो हैजा लगभग नेपालसँग सम्बन्धित बनाएर अब संसारभरि यो नेपालबाट ल्यायो भन्ने कुरा गरे, जसको चाहिँ एकदम डटेर मैले चाहिँ यो सम्भवै छैन भने मैले होइन, अब मैले त्यो बेला कहिलेकाहीँ बृहस्पति एक्लो झुट्टो भन्ने गरेको छु। त्यो भनेको नेपालबाट प्योरली एकदमै लागेर यो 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 कारणले चाहिँ सम्भावना एकदम कम छ भन्ने मै होला जस्तो लाग्छ। कहिलेकाहीँ त्यो बेलाको अवस्थालाई सोच्ने हो भने Doctor Pun versus the rest of the world भन्थ्यो कि, होइन, संसार एकातिर छ, डक्टर पुन एकातिर छ। किन भन्दाखेरि संसारले भन्छ नेपालबाट आएको, मैले भन्छु यो यो कारण देखा नि त, त्यसपछि पो भन्न भन्ने कुराहरू गरेको थिएँ। भनेको मतलब मैले यहाँ दुईवटा सिनारी देखाएको छु। एउटा चाहिँ त्यहाँको सिनारी देखाएँ जहाँ चाहिँ हैजा फैलियो, अनि अर्को चाहिँ नेपालको सिनारीमा यस्तो प्राकृतिक विपत्तिहरू भनौँ होइन, त्यस्तो हुँदाखेरि चाहिँ एकदम ठ्याक्कै देखिने गरी चाहिँ देखाएको छैन। बरु केही नहुँदा जस्तो जाजरकोटमै फैल्यो, तपाईँहरूले सुन्नुभयो होला होइन केही वर्ष अगाडि, त्यो बेलामा नियमित रूपमा जस्तो चाहिँ आउटब्रेकहरू भएको देखिन्छ। तर जब यस्तै प्राकृतिक विपत्ति छ त्यसपछि चाहिँ ठ्याक्क देखिने गरी चाहिँ छैन। तर मैले अनुसन्धानहरू यसो हेर्दाखेरि चाहिँ जस्तो भारतको भयो, त्यस्तै मलेसियाको भयो, दक्षिण एसियाली विभिन्न देशहरूमा चाहिँ जब बाढीहरू आउँछ नि त्यसपछि चाहिँ सङ्क्रमण चाहिँ ह्वात्तै बढेको देखिन्छ। I don't know, नेपालमा चाहिँ ठ्याक्कै ठ्याक्कै त्यस्तो खालको चाहिँ देखाएको छैन हेर्नुहोस्।
स्थितिमा
तर त्यो भन्नेमा फेरि अब मैले यो भन्न पनि खोजेँ होइन कि नेपालमा कहिल्यै हुँदैन केही हुँदैन भन्ने होइन। हामीले जहिले पनि यसपछि किन भन्दाखेरि बरु विपत्ति चाहिँ हामीलाई थाहा हुँदैन ठ्याक्कै कति बेला आउँछ भनेर, तर तत्पश्चात निम्तन सक्ने त्यो सम्भावित सङ्क्रामक रोगको जुन एउटा प्रकोप या महामारी जे भनौँ, त्यो चाहिँ हामीले त प्रेडिक्सन गर्न सक्छौँ नि त। हो, त्यसलाई चाहिँ हामीले रोक्ने कोसिस गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो सम्भावना नभएको होइन, छ। त्यसले गर्दाखेरि अहिले पनि जो जसले अहिले हेरिराख्नु भएको हुनुहुन्छ होइन, हामी विशेष गरेर अझ बाढी प्रभावित क्षेत्रहरूमा बसेर तपाईँ जो कोहीले पनि हेरिराख्नु भएको छ वा आफन्त त्यहाँ छ भने चाहिँ पक्कै पनि विपद पछिको जुन एउटा सम्भावित एउटा महामारी रोग छ, त्यसप्रति चाहिँ सजग रहनै पर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
हामीले कमनली सुनिरहेका डिजिजहरू चाहिँ अब इन्फेक्सियस डिजिजमा यो वाटर बर्न डिजिजकै कुरा गरौँ, टाइफाइड, डेङ्गी भयो अहिले चाहिँ। पहिला त त्यो पनि थिएन, अहिले डेङ्गी चाहिँ धेरै फैलिरहेको थियो। अस्तिको पछिल्लो वर्षमा पनि धेरै नै फैल्यो। त्योभन्दा बाहेक अरू पनि त इन्फेक्सियस डिजिजहरू पनि होला, त्यसका सिम्टमहरू चाहिँ के के हुन सक्छन्? अब हामीलाई त्यो डिजिज लाग्यो भनेर चाहिँ हामीले कसरी थाहा पाउन सक्छौँ त?
सबभन्दा पहिला कुरा सरुवा रोग विशेष गरी यसमा चाहिँ हेर्नुपर्ने दुईवटा कुरा देख्छु होइन। मैले चाहिँ अब त्यो एकदमै सजिलो बनाउन खोजिरहेको छु मैले, किन भन्दा सबैजना अब योसँग सम्बन्धित विशेषज्ञ नहुन सक्छ।
हजुर।
पखाला, अर्को चाहिँ ज्वरो, यो दुईटालाई छुट्याउनु पर्छ। र हाम्रो चाहिँ मैले जहिले पनि भन्ने गरेको चाहिँ हाम्रोमा औँलामा गर्ने मात्र रोगको नामहरू थाहा छ, कति छन् कति छन्।
हजुर।
अनि त्यस यदि अस्पतालको यदि तपाईँ हाम्रो तथ्याङ्क हेर्ने हो भने केही वर्ष अगाडि चाहिँ कोभिडभन्दा अगाडिको अझ कोभिडको समयभन्दा 5-7 वर्ष अगाडिको यदि डाटा हेर्ने हो भने, हाम्रो अस्पतालको मात्र डाटा हेर्ने हो भने ज्वरोका बिरामी भन्ने चाहिँ पाँचौँ होइन चौथौँ यस्तो स्थानमा थियो।
हजुर हजुर।
त्यो ज्वरो तर के कारणले ज्वरो भन्ने थाहा नपाएर त्यो चाहिँ माथि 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 आएर कोभिडभन्दा अगाडि चाहिँ 1 नम्बरमा पुग्यो। त्यो भनेको चाहिँ के कारणले ज्वरो आयो थाहा छैन होइन। अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि पखाला त लाग्छ, तर सबै पखालामा चाहिँ त्यो टेस्टहरू सबैको गरिँदैन, गरे पनि
सबै डायग्नोज हुन सक्दैन
हो। जस्तो त्यसमा चाहिँ एउटा हैजालाई छुट्याउला, तर मेरो भनाइ भनेको चाहिँ हैजा बाहेकको अरू बाँकी के त समस्या त्यो हो नि त होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ नेपालमा एकदम थोरै नाम चलेको रोगहरू मात्र छ अथवा हामीले त्यो टेस्ट गर्छौँ, बाँकी चाहिँ हामीले छोडिदिन्छौँ र हामीले चाहिँ अब उपचार खास गरी एन्टिबायोटिकलाई नै बढी अलिकति प्राथमिकता बनाएर दिइरहेको देख्छौँ। त्यसले गर्दाखेरि पखाला के कारणले लाग्छ भन्ने कुरा चाहिँ थोरै दुई चारवटा नाम बाहेक धेरै थाहा छैन। ज्वरोको पनि के कारणले कारण के हो भन्ने कुरा चाहिँ अघि मैले भनिहालेँ, अस्पतालकै तथ्याङ्कले एक नम्बर 1 टप 5 भित्रै छ भनेपछि धेरै परीक्षणहरू छैन। त्यही कारणले मैले जहिले पनि विगतदेखि नै हामीले एउटा ठुलो एउटा स्क्रिनिङ टेस्ट जस्तो गरेर नेपालमा कुन कुन रोगहरू छ, किन भन्दा अहिले छैन भने पनि भविष्यमा नहोला भन्न सकिँदैन नि त। त्यो कारणले त्यसको परीक्षणको एकदम आवश्यक छ र त्यो गर्नुपर्छ भन्ने हो। मलाई अहिले पनि याद छ, कुनै समयमा काठमाडौँमा हैजा फैलिरहेको बेलामा एकजना विदेशी दौडेर आएर चाहिँ you know doctor Pun, cholera is outbreak in Kathmandu भने क्या। मैले भने सोधेँ, त्यसो भए कति प्रतिशतमा कलेरा देख्यो त अहिलेसम्म भनेर सोधेँ मैले। उहाँले चाहिँ त्यो बेलामा 9% सम्म चाहिँ कलेराको देख्यो। अनि त्यसपछि मैले सोधेँ, don't you think about 91%? तपाईँले त्यसको चाहिँ चिन्ता छैन, त्यो 9%को चिन्ता हो भनेर मैले भनेँ क्या।
पोजिटिभ साइडतिर
है। अर्को साइड, किन भन्दाखेरि जहिले पनि अरू साइड पनि हेर्नुपर्छ भन्ने हो। अब अफकोर्स अब कलेरा हाम्रो लागि एउटा डरलाग्दो अवस्था हो, किन भन्दाखेरि कलेरा चाहिँ छोटो समयमा मानिसले उपचार पाएन, कडा खालको हैजा छ भने पनि मृत्यु हुनसक्छ, त्यो सबैलाई थाहा छ छँदैछ होइन। तर बिरामी नै बनाउने अरू पनि त रहेछ नि त होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि अनि उसले यसो सोच्यो, yeah you're right, या उसले चाहिँ त्यो भने होइन।
हजुर।
भनेको मतलब मैले यहाँ के भन्न खोजेँ भन्दाखेरि अघि तपाईँले प्रश्न गर्ने अरू के हो त भने अरू धेरै कुराहरू गर्नु बाँकी छ, जसको लागि म एउटा सरुवा रोगमा काम अस्पतालमा काम गर्दै गर्दा मेरो मनमा जहिले पनि खेल्छ के होला, के रोगहरू होला, ज्वरो त ज्वरो भन्यो, फेरि डेङ्गु टेस्ट गर्यो, यो टेस्ट गर्यो, टाइफाइड गर्यो, त्यो देखिँदैन होइन। हामीले उपचार त गरिरहेको छौँ भनेपछि आज त्यस्तो ठुलो समस्या नहोला, तर भोलि कुनै समयमा हुनसक्ला नि। त्यो खालको चाहिँ अलिकति बेसिक लेभलको चाहिँ एउटा हाम्रो मतलब त्यो बारेमा जानकारी चाहिँ हुनुपर्छ कि नेपालमा कुन कुन रोगहरू छ भनेर चाहिँ थाहा पाउनुपर्छ भन्ने। त्यस्तै अब हाम्रो छिमेकी देश भारतमा पनि फेरि विभिन्न प्रकारको जस्तो एकदमै हाइली फेटल डिजिजहरू होइन, निपा भाइरस भन्छौँ, चण्डीपुरा भाइरस भन्छौँ, यस्ता यस्ता रोगहरू छ त्यहाँ देखिरहेको छ। इभन जिका भाइरस पनि देखिरहेको छ, तर त्यो त्यस्तो फेटल त होइन, तर त्यसले नवजात शिशुहरूमा असर पार्छ भन्ने गरिएको छ होइन, त्यो पनि हेर्नुपर्ने हुन्छ। भन्नाको मतलब यो हामीले धेरै कुराहरू चाहिँ गर्न बाँकी छ सरुवा रोगमा।
दुर्भाग्यवश अलिकति त्यो हुन सकेको छैन मैले।
अहिले प्रेजेन्ट कन्डिसनमा चाहिँ नेपालमा कुन कुन इन्फेक्सियस डिजिजहरू चाहिँ हाई रेटमा छ त अहिलेको कन्डिसनमा?
अब आजभोलिकै कुरा गर्ने हो भने चाहिँ दुईवटा छ। त्यो भनेको चाहिँ अब कीटजन्य रोग अन्तर्गत पर्छ। कीटजन्य रोग अन्तर्गत पर्नेमा स्क्रब टाइफस र डेङ्गी। डेङ्गी पनि देखिने क्रम जारी छ, अझ भर्खर झरी रोकिया छ। मेरो विचारमा केही दिनमा, केही हप्तामा यो देखिन सक्ने सम्भावना छ होइन। त्यसले गर्दाखेरि यो दुईवटा चाहिँ अहिले एक प्रकारले दौडमा दुईवटा चाहिँ एकदम अघि पछि देखिन्छ र त्यसमा हेर्ने हो भने चाहिँ अहिलेसम्म स्क्रब टाइफस, मलाई थाहा छैन किन यो वर्ष चाहिँ काठमाडौँमा स्क्रब टाइफस एकदमै धेरै देखिरहेको अवस्था छ।
स्क्रब टाइफस र डेङ्गी।
डेङ्गी चाहिँ उसको पछि पछि छ होइन, तर डेङ्गी चाहिँ एउटा नेपालमा एउटा रैथाने रोगको रूपमा जस्तो जस्तो देखिन सुरु गरिसकेको छ र उस्तै पऱ्यो भने लगभग 12 महिना केही हप्ता अलिकति चेन ब्रेक होला, त्यसपछि फेरि देखिरहेको अवस्था छ। यो चाहिँ नेपाल सरकारको तथ्याङ्कलाई आधार मान्ने हो भने त्यो कारणले गर्दाखेरि अहिले तत्काल हामीले हेर्ने हो भने चाहिँ दुईवटा मुख्य छ। तर अब बाढी आयो, बाढी आएको हुनाले पानीजन्य रोगको चाहिँ एउटा सम्भावित एउटा जोखिम चाहिँ म देख्छु।
अहिलेदेखि नै सतर्कता अपनाउँदाखेरि चाहिँ हामीले इन्फेक्सियस डिजिजमै पर्छ ट्युबरक्युलोसिस पनि, होइन त सर?
पक्कै पनि। पक्कै पनि।
ट्युबरक्युलोसिस धेरै टाइपको हुन्छ, बोन टिबी भन्छौँ, लङ्स टिबी भन्छौँ। यो पानीबाट चाहिँ कतिको असर गर्छ? यो टिबी हुन्छ कि हुँदैन? पानीको केही कारण छ कि छैन?
होइन, यो एयरबर्न डिजिज हो युजली। हुन त अब हड्डीदेखि लिएर विभिन्न ठाउँहरूमा टिबी नहुने होइन, तर मुख्यतया चाहिँ यो हाम्रो फोक्सोको टिबी नै सबभन्दा मुख्य हो, जसलाई एकदम साधारण भाषामा भन्नुपर्दा तपाईँलाई खोकी लाग्ने, ज्वरो आउने, तौल घट्ने, खकारमा रगत देखिने भने जुन हामीले विगतदेखि भन्दै आएको छ त्यो चाहिँ विशेष छातीसँग सम्बन्धित छ, फोक्सोसँग सम्बन्धित। तर त्यो विपदमा त्यो यसै कारणले हुने भन्ने त होइन, तर अब यहाँनिर आउँछ, विस्थापित हुने बित्तिकै मान्छेहरू नजिकै घुलमिल बढी हुन्छ। त्यो नजिकै घुलमिल बढी हुँदाखेरि चाहिँ अब यदि कसैको एक्टिभ ट्युबरकुलोसिस छ भन्यो भने उसले खोकेर अरूलाई सार्न सक्ने सम्भावना चाहिँ अथवा सङ्क्रमित पार्न सक्ने सम्भावना चाहिँ त्यो चाहिँ छ, त्यो जोखिम चाहिँ छ।
एयरबर्न।
अलिकति इन्डाइरेक्टली कुरा गर्दाखेरि चाहिँ त्यो पनि सम्भावना चाहिँ छ। किन भन्दाखेरि यो जब विपदहरू आउँछ, प्राकृतिक विपदहरू आउँछ, त्यो बेला धेरै मान्छेहरू त एकै ठाउँमा बसेर, अब तपाईँ हामीले विदेशमा पनि देख्नुभयो होला होइन, एउटा ठुलो कबर्ड हलमा धेरै मान्छेहरू एकै बस्नुपर्ने अवस्था हुन्छ। त्यो कारणले गर्दा यस्ता जुन एयरबर्न डिजिजहरू छ त्यो पनि सर्न सक्ने सम्भावना छ। अहिलेको हकमा रुगाखोकी ह्वात्तै बढेको छ, सम्भवतः यसबाट हामी बच्नुपर्ने अवस्था चाहिँ म देख्छु।
ज्वरोहरू आउने, वेट लस हुने अरू अरू रोगको कारणले पनि गर्दा हुन्छ। ठ्याक्कै यो टिबी हो कि भनेर चाहिँ हामीले के हुँदाखेरि चाहिँ ठ्याक्कै सोच्नुपर्छ सर?
अब यस्तो छ, टिबीको पहिलो शङ्का भनेको चाहिँ अब लक्षण नै हो र लक्षण मात्र सँगसँगै होइन कि लक्षण सँगसँगै अरू उसको कन्ट्याक्ट कोसँग छ, टिबी डायग्नोसिस भइसकेको मान्छेसँग लामो उठबस छ कि छैन, लामो समयदेखि बसिराख्नु भएको छ कि छैन भन्ने कुराहरू आउँछ। लक्षण सँगसँगै त अवश्य पनि परीक्षण गर्नु पर्यो। पछि परीक्षणले किटाणु मतलब होइन अब निदान गर्छ, निश्चित निदान त्यसले नै गर्छ। तत्पश्चात अब यो टिबीकै समस्या रहेछ।
हाम्रो बजारमा धेरै पानीहरू पाइन्छ होइन, बेच्ने गरिन्छ। त्यो बोतलमा चाहिँ प्योर वाटर भनेर एउटा ट्याग हुन्छ नि, त्यसमा कतिको सत्यता छ? त्यो एकदम शुद्ध हुन्छ, हामीले ढुक्क साथ खाँदा हुन्छ अथवा केही हुन्छ त्यसमा?
यो अलिकति सजिलो छैन यो प्रश्न। अब किन मैले यो भने भन्दाखेरि अब धेरै पानीहरू हुन्छ होइन, अब बजारमा बेचिरहेको हुन्छ, सोकल हामीले त्यो स्वस्थ नै छ होला, सुरक्षित छ होला भनेर पिउँछौँ, तर पनि वर्षेनी झाडापखाला ज्वरोका समस्या त आइरहेको छ। त्यसले गर्दाखेरि नेपालमा अब सबै आँखै चिम्लेर पिउन योग्य त म देख्दिनँ सबै, तर यो पनि होइन कि सबै खराबै छ भन्न खोजेको होइन। म चाहिँ यसमा के भन्छु भन्दाखेरि अलिकति जो स्थापित कम्पनीको जुन पानी राम्रोसँग चाहिँ सिल गरेर ल्याउने पानीको बारेमा चाहिँ बढी अलिकति पिउने गर्नु होला। त्यो कहिलेकाहीँ थाहा नपाइकन होइन, एकदम सस्तो थाहा नपाएको त्यो जुन जारकै पानीहरू होइन त्यसरी ल्याएर चाहिँ नपिउनु होला। त्यसमा पनि अझ तपाईँ पिउनुहुन्छ भने त्यसको विभिन्न विधिहरू छ सुरक्षित पार्नको लागि। निर्मूलीकरण गर्ने विधिहरू छ नि त, हामीले पिउसको प्रयोग गर्न सक्छौँ, उमालेर छ फिल्टर गर्न सक्छौँ होइन।
विभिन्न उपायहरू छ, त्यो उपायहरू चाहिँ अपनाउनुपर्छ यदि तपाईँलाई शङ्का लाग्यो भने।
हजुर, शुद्धिकरणको उपाय चाहिँ अपनाएर पानी पिउँदा राम्रो।
यसमा पनि मेरो एउटा राम्रो अनुभव छ। सन् 2015-16तिर हुनुपर्छ, त्यो बेलामा धेरै मान्छेहरूमा हैजा झाडापखाला थियो। मैले सोद्धाखेरि चाहिँ अधिकांश मान्छेहरू यस्तै, अब पानी त पानी, प्याक गरेको पानी भयो, त्यो ल्याउँदाखेरि नउमालिकन खानु।
हजुर,
मैले किन नउमाली खाँदा दुई प्रकारको थिएँ। एउटा चाहिँ फुर्सदै छैन, किनभने दैनिक ज्यालादारीमा काम गर्ने दौडिनु पर्ने होइन, फुर्सद नभएको। अर्को चाहिँ पानी मिठो हुँदैन भन्छ, एउटा चलन छ नेपालमा, त्यो कारण टेस्ट हुँदैन हो।
टेस्ट हुँदैन।
त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले पिउने रहेछ भनेको अब ब्रान्डेड अथवा स्थापित कम्पनीको भएन भने चाहिँ त्यो एउटा अलिकति तपाईँले विचार गर्नुहोस् भन्न चाहिँ मैले रुचाएँ होइन। अब जुन पहिलेदेखि राम्रो छ, राम्रोसँग सिल लगाएको छ होइन, अनि सधैँ त्यही पसलबाट ल्याइराख्नु भएको छ भने सम्भवतः सायद त्यो चाहिँ अब पिइरहेकै छन् सबै ठाउँमा होइन, त्यो समस्या छैन। तर अचानक कुनै ब्रान्डहरू बदली भयो भने चाहिँ त्यहाँनिर शङ्का गर्नु, अझ सस्तो सस्तोमा पानीहरू पनि छन् होइन, त्यस्तो पायो भने मौकामा अब ल पाइहाल्यो भनेर चाहिँ त्यसलाई एकदम पूर्ण रूपमा विश्वास गरेर चाहिँ यत्तिकै त्यसलाई चाहिँ निर्मलीकरण नगरिकन चाहिँ नपिउनुहोस् भन्न चाहिँ म चाहिँ।
हाम्रो डेली लाइफमा हाम्रो हेबिटहरू हुन्छ होइन, हामीले थाहा पाएर अथवा नथाहा पाएरै पनि त्यो डेली लाइफमा गरिने हामीले केही कुराहरूबाट वाटरबर्न अथवा अन्य इन्फेक्सियस डिजिजहरू चाहिँ कतिको इन्क्रिज हुने रिस्क हुन्छ त?
होइन, यस्तो छ, अब हामीले विभिन्न खानेकुराहरू खान्छौँ, पानीहरू पिउने गर्छौँ होइन। अब रिस्क नहुने भन्ने त कुरा आउँदैन। जस्तो पानी नै पिउनुपर्छ भन्ने छैन होइन। कतिपय कुराहरू जस्तो शौचालय गयो कोही व्यक्ति, हैजा लागेको थियो, ल ल मानौँ उसलाई चाहिँ लक्षणविहीन हैजा लाग्यो अरे, अब त उसलाई थाहा छैन, ऊ चाहिँ शौचालय गयो, उसको के गरी उसले शौचालयबाट आउँदा राम्रोसँग हात साबुन पानीले धोएन अरे होइन। यदि केही गरी उसको हात दूषितै छ भन्यो भने उसले चाहिँ त्यो खानेकुरा या पानीमा टच गरेर पनि त्यसरी पनि हुनसक्छ होइन। त्यसरी अब डाइरेक्ट त्यही पानी त्यसरी नै मात्र नभइकन व्यवस्थित शौचालय नहुँदा वा आफू शौचालय गइसकेपछि राम्रोसँग हात नधुँदाखेरि पनि त्यो सङ्क्रमणहरू फैलिन सक्ने सम्भावना छ। र यसरी बुझौँ कि फरक फरक तरिकाले सङ्क्रामक रोगहरू फैलिन्छ। एउटा हावाबाट फैलिने अघि कुरा गरिहाल्यौँ, अर्को खानेकुरा पानी water borne food borne disease भन्छौँ हामीले, अर्को चाहिँ भेक्टर बर्न डिजिज भनेको किटजन्य रोग भयो, अहिले हामीले डेङ्गीकै कुरा गरिहाल्यौँ होइन। यस्तो फरक फरक हुन्छ। कतिपय कुराहरू चाहिँ यो डाइरेक्ट कन्ट्याक्टबाट पनि हुन्छ होइन, त्यो अलिकति फरक रोगहरू छन्। तर सिजनलमा चाहिँ यही मुख्य चाहिँ हामीले देख्ने गर्छौँ।
हाम्रो हाइजिनसँग कुरा जोडेर आउँछ यसमा होइन। हाइजिन मेन्टेन नगर्दा चाहिँ कस्तो कस्तो खालको रोगहरू उत्पन्न हुन सक्छ हाम्रो शरीरमा?
अब हाइजिन भन्ने बित्तिकै फेरि पनि अब खानेकुरा, पानी र हात धुने कुराहरू नै आउँछ। त्यसले गर्दाखेरि यो जति पनि हामीले सङ्क्रामक रोगको कुराहरू गऱ्यौँ र थाहा भएको रोगहरूको कुरा गऱ्यौँ, त्यो चाहिँ एउटा एउटा सम्भावना जहिले पनि रहन्छ। त्यसले गर्दाखेरि सरुवा रोग र हाइजिन एकदम एक अर्काको पर्यायवाची हो। त्यसले गर्दा यदि हामी हाइजिनमा ध्यान दिन मात्र सक्यौँ भने पनि धेरैभन्दा धेरै सरुवा रोगबाट हामी बच्न सक्छौँ, यो चाहिँ पक्का।
हाम्रो कम्युनिटी लेभल एजुकेसनमा इन्फेक्सियस डिजिजको प्रिभेन्सनको लागि चाहिँ के के कुरा गर्न सक्छौँ होला हामीले?
अब सबभन्दा राम्रो हुन त हामीले, मलाई जहाँसम्म लाग्छ स्कुलबाट नै हामीले पढेर आउँछौँ, हामीले हात धुनुपर्छ, हामीले पानी उमालेर पिउनुपर्छ, यो सबै कुराहरू भन्छौँ। मलाई एउटै मात्र खड्केको एउटै मात्र कुरा छ, त्यो भनेको चाहिँ हामी जति पढौँ, हामी जति रेडियोबाट सुनौँ, हामी जति टेलिभिजनबाट थाहा पाऊँ, हामी जति सोसियल मिडियाबाट थाहा पाऊँ, पत्र पत्रिकाबाट थाहा पाऊँ, तर हामीले त्यसलाई व्यवहारमा लागू गर्न चाहिँ सकेका छैनौँ होइन।
एकदम।
सबैभन्दा मेन त्यही हो। अब जस्तो कहिलेकाहीँ कतिपय मान्छेहरू म देख्छु, अब गएर पानी कति सुरक्षित छ मतलब आज एक दिन हो खाइदिइहालौँ न, पिइदिइहालौँ न भनेर चाहिँ बिरामी भएको होइन।
हजुर,
आज एक दिन त हो नि, आज भनौँ न कुनै ठाउँमा एउटा खानेकुरा खान गयो होइन, पानीपुरी या जे भनौँ होइन, त्यसलाई मात्रै किन भन्ने, अरू सडकमा अरू थुप्रै खानेकुराहरू छन्। आज त हो नि रमाइलो गरौँ न, आज भेटघाट भयो, आज एक दिन खाएर के हुन्छ र, तर त्यो व्यवहारमा लागु भएन होइन।
हाम्रो कन्सिस्टेन्सी चाहिँ छैन डिसिप्लिन मेन्टेन गर्नको लागि।
त्यसले गर्दा छैन या नलेज छ, फेरि नलेज छ, नभएको होइन, धेरैलाई थाहा छ खानेकुरा खानुभन्दा अगाडि ल सडकमै बेचे पनि मिठो मिठै खानेकुरा हुन्छ, त्यो कतिको शुद्ध हाइजेनिक छ होइन।
अब हामी रेस्टुरेन्ट जान्छौँ, त्यो खानेकुरा कतिको हाइजेनिक छ, अथवा हामी घरमै पकाउँदाखेरि पनि हामी कति सुरक्षित तरिकाले खानाहरू पकाइरहेछौँ भन्ने कुराहरू जुन छ त्यो कन्सियस छ, तर त्यसलाई व्यवहारमा चाहिँ हामीले लागू गर्न नसकेको। मैले मेरो निष्कर्ष यदि कसैले सोध्छ भने चाहिँ हामीमा जानकारी थुप्रो जम्मा गरेको, कलेक्सन गरे तापनि हामीले त्यसलाई व्यवहारमा चाहिँ लागू गर्न सकेको कहीँ न कहीँ चुक्छौँ, विभिन्न कारणले गर्दा, विभिन्न कारणले चुक्छौँ है।
कन्सिस्टेन्सी चाहिँ हजुर
अघि त एउटा इक्जाम्पल दिएँ, साथीभाइसँग भेटघाट भयो, ल खाउँ न खाउँ भनेर भने होइन, तर कहीँ न कहीँ हामी चुक्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यसपछि अनि आउटब्रेक जब हुन्छ त्यसपछि बिस्तारै बिस्तारै त्यो फैलिँदै फैलिँदै जाने गरेको पाइन्छ भने कतिपय त अब सम्बन्धित निकायसँग सम्बन्धित जस्तो खानेपानीहरू बाँड्छ होइन, ठाउँ ठाउँमा त्यो पानी सुरक्षित भनिहाल्छ, तर बाटोमा ल्याउँदै ल्याउँदै कतै केही त्यस्तो पो हुने हो कि भन्ने कुराहरू छ। अहिले अब वीरगन्जको हैजाको कुराहरूमा पनि त्यहाँ कहिलेकाहीँ त्यो कुराहरू जोडेर आइरहेको देखिन्छ होइन। त्यसमा पनि उहाँहरू अलिकति बढी सुरक्षित र अलिकति सतर्कता अप्नाएर काम गर्नुपर्ने, किनभने पानी त डाइरेक्ट होइन अब सबैले उमालेरै खान्छ भन्ने छैन। अघि मैले भनेको कतिले स्वादै मन पर्दैन होइन, कतिपयले पिउस हालेर पिउ भन्छ, अब त्यो किन्न सक्ने हो कि होइन, किन्न सक्ने भए पनि त्यो जान्छु भन्दा भन्दै अब नगएको पनि हुनसक्छ, नेग्लेक्ट गरेर जान्छ।
नेग्लेक्ट गरेर
यस, त्यस्तो कुराहरू छ,
हामीले किताबी ज्ञान चाहिँ धेरै भयो। अब हामीले सानैदेखि सोसियलमा त अवेरनेस अवेरनेस भन्ने वर्ड त धेरै सुनेको हो त, तर हामीले व्यवहारमा लागू गर्न चाहिँ कन्सिस्टेन्ट चाहिन्छ हामीलाई।
चाहिन्छ।
Consistency is the main key भने जस्तै
consistent पनि स्पेसली जुन समयमा बढी फैलिन्छ नि, हामीलाई त थाहा छ नि त, मनसुन सिजनमा गर्मी महिनामा फैलिन्छ भने थाहा छ नि हो। त्यति समयमा हामी बढी कन्सियस भयो भने चाहिँ सायद धेरैभन्दा धेरै चाहिँ हामीले रोगबाट हामी पक्कै बच्न सक्छौँ, सङ्क्रामक रोगबाट।
कम्युनिटी लेभलमा त भइहाल्यो। अब हाम्रो कन्ट्रीमै, हाम्रो कन्ट्रीकै हेर्ने हो भने चाहिँ गभर्मेन्टले चाहिँ कस्तो खालको जनतालाई चाहिँ सचेत गराउनको लागि के के गर्नुपर्छ त, पोलिसिज एन्ड प्रोग्रामहरू मेन्टेन गर्दै?
मेरो विचारमा चाहिँ अब सङ्क्रामक रोग अथवा सरुवा रोग बारेमा जति भएको छ कुराकानीहरू त्यो अझ पर्याप्त छैन जस्तो लाग्छ मलाई। यो मानेमा कि जुन बेलामा मैले सरुवा रोग अस्पतालमा मैले सेवा सुरु गरेँ
हजुर
त्यो बेलामा नै अस्पतालमा कता कता अझ पनि सरकार सम्बन्धित निकायको ध्यान नपुगेको हो कि जस्तो लाग्छ। जस्तो उदाहरणको लागि मुटु, कलेजो, फोक्सो, मानव अङ्ग प्रत्यारोपणदेखि लिएर विभिन्न होइन नसर्ने रोगमा ठुल्ठुलो बजेटहरू छ, मलाई थाहा छ।
हजुर।
तर सरुवा रोग एउटा यस्तो चिज हो जुन चाहिँ अब रोग बाजा बजाएर आउँदैन। हेर्नुहोस्, कोभिड पनि अचानक आयो, एकदम धेरै मान्छेको अब त्यस्तो समस्या ल्यायो होइन, मानिसहरूको मृत्यु भयो। त्यस्तै भोलि कुनै त्यस्तो सजिलै सर्न सक्ने सङ्क्रामक आयो भने के गर्ने त, त्यो पनि थाहा छैन होइन। अब किन भन्दाखेरि सुन्यो देख्यो हामीले सक्यो क्या, हामी अब त्यो लेभलको तयारीमा अब छ कि छैन, हामी कहाँ चुकेका थियौँ, त्यसको विश्लेषण के थियो, हामी के गर्नु पर्थ्यो। अब त्यो म यो भन्दिनँ कि विकसित देशले जे गर्यो त्यही गर्नुपर्छ, हामीसँग भएको स्रोत साधनलाई प्रयोग गरेर के गर्न सक्छौँ त्यो कतै पनि त्यो देखिँदैन क्या। तपाईँले कहीँ पनि पढेर हेर्नु पाउँदैन, त्यो सबैको आफ्नो ओपिनियन होला, म जस्तो मैले मेरो ओपिनियन दिइरहेको छु होइन, तर त्यो व्यवस्थित रूपमा चाहिँ आएको देखिँदैन। सो भोलि गएर कोभिड जस्तै समस्या वा अरू थुप्रै होइन अब हैजा नै भनौँ न, हाम्रो नेपालमा त ठुल्ठुलो हैजाको महामारी पनि फैलिएको थियो, त्यस्तो आयो भने गर्ने के त भन्ने एउटा राम्रो एउटा हुन्छ नि वे आउट, हामी अब यो गर्ने भन्ने खालको त्यो चाहिँ म देख्दिनँ। त्यो चाहिँ एकदम आवश्यक छ भन्ने लाग्छ। त्यो गर्ने भनेको सरकारले नै हो जस्तो मलाई लाग्दछ। तर फेरि पनि सरुवा रोगमा जब जति म काम गरेँ, धन्य धन्य 2 दशकभन्दा बढी, 2.5 डिकेड्सभन्दा बढी म काम गर्दैछु, जस्तो छ त्यस्तै छ। मैले त्योभन्दा बढी के भने अब सानोतिनो एक दुईवटा कोठा बढ्यो होला अथवा त्यो गऱ्यो होला, त्यो होइन एक दुईवटा आइसियु बढायो होला, त्यो चाहिँ। तर अहिलेको 21औँ शताब्दीमा अफ्रिकामा देखेको जस्तो इबोला भाइरस जुन एकदमै घातक मानिन्छ, जुन छोएर पनि सर्छ होइन, अब त्यस्तो खालको रोगबाट हामी यदि के गरी त्यो फैल्यो, नफैलिएला भन्न त सकिँदैन, किनभने जसलाई हामीले मङ्की पक्स भन्थ्यो, जसलाई मैले चिकित्सकले एमपक्स पनि भन्ने गर्छ, त्यो त कुनै समयमा अफ्रिकामा मात्र सीमित भएको होइन, स्पिल ओभर भएर युरोप हुँदै नेपालसम्म पनि आयो नि त। भनेको संसार सानो छ नि त, अनि हामी तयारी चाहिँ उही पुरानै त्यही ढाँचामा छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ I think हामीले 21औँ शताब्दीलाई चाहिँ लक्षित गरेर सम्भावित विश्वमा देखिएको जति पनि घातक रोगहरू छन्, सङ्क्रामक रोगहरू, त्यसलाई चाहिँ लक्षित गरेर हाम्रो अस्पताल चाहिँ एउटा वेल इक्विप्ड हुनुपर्छ भन्ने म धारणा राख्छु। तर त्यो सँगसँगै चाहिँ अनुसन्धान, रिसर्च भन्छौँ हामी, त्यो चाहिँ अनिवार्य छ। बिना रिसर्च केही पनि हुन सक्दैन। बिना रिसर्च तपाईँ हामीले प्रिभेन्टिभको कुरा गर्न सक्दैनौँ, बिना रिसर्च क्युरेटिभ अथवा उपचारको कुरा गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि एउटा रिसर्च गर्ने एउटा जुन एउटा भनौँ न एउटा कल्चर भनौँ जे भनौँ, त्यो चाहिँ अति आवश्यक छ। जसको लागि एउटा मैले सपना पनि देखेको थिएँ जब म पढेर आएको थिएँ, गर्न सकिएला कि होइन। अब टेकु अस्पताल एउटा एकमात्र अस्पताल हो, त्यहाँ एउटा अनुसन्धानको एउटा ठुलो हामीले चाहिँ दक्षिण एसियाली देशमा नै एउटा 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 भनौँ न स्थापित एउटा बनाउन सकिन्छ कि भन्ने सोच मेरो थियो। अब त्यो अहिलेसम्म छैन। अब मैले काम गरेको पनि धेरै वर्ष भइसक्यो होइन, अब त्यो मेरो समयमा हुन्छ हुँदैन त्यो पनि थाहा छैन।
हामी एकजनाले मात्र सोचेर नभएर हाम्रो गभर्मेन्टले पनि धेरै काम गर्न बाँकी छ यो विषयमा भन्ने।
धेरै विशेष गरेर सरुवा रोग र अनुसन्धानमा धेरै गर्नु बाँकी छ। अब म चाहन्छु त्यो होस्।
लास्टमा हाम्रो दर्शकहरूलाई चाहिँ यो इन्फेक्सियस डिजिजबाट बच्नको लागि अहिले बाढी पहिरो पनि धेरै नै आइरहेको छ, यो वाटर बोर्न डिजिजको सिम्टमहरू के के हुन्छ र कसरी बच्ने त्यो उपाय पनि भनेर गइदिनु।
अब सरकार वा सम्बन्धित निकायको मात्र पहलले मात्र प्रकोप रोक्न सक्ने होइन, अथवा सबभन्दा पहिला कुरा त देख्ने बित्तिकै हामीले त्यसमा एक्सन लियो भने हामीले आउटब्रेक हुनै रोक्नलाई धेरै प्रभावकारी हुन्छ। पहिला हामी यो बुझौँ। त्यसो भए त्यो कसले गर्न सक्छ त? त्यो स्वयं हामीले गर्न सक्छौँ, आम नागरिकले हो।
नागरिक सचेतना।
अब जस्तो उदाहरणको लागि अब मैले उदाहरण दिएँ, बाढी प्रभावित क्षेत्रमा जिङ्गने उहाँहरूले नै हेरिराख्नु भएको होला, कसैलाई मात्र पनि पखाला लाग्यो, उहाँले तुरुन्त त्यो बारेमा चाहिँ जानकारी दियो भने अब उहाँबाट चाहिँ फैलिन सक्ने सम्भावना रोक्यो अथवा धेरै कम गर्न सक्यो।
हजुर,
ज्वरो आयो कसैलाई, ल मलाई त एकदम ज्वरो अनलाइन आइरहेछ, यो भइरहेछ त्यो भइरहेछ भने यदि उहाँले चाहिँ सम्बन्धित निकायलाई भन्न सक्यो भने, भनिदियो भने तुरुन्त त्यो आउटब्रेक हुने सम्भावनालाई चाहिँ हामीले रोक्न सक्छौँ। पक्कै पनि हो, अफकोर्स यसमा चाहिँ अब उहाँहरूको कुराहरू यो सुन्दा सुन्दै तुरुन्तै गभर्मेन्ट चाहिँ त्यसमा प्रोएक्टिभ भइहाल्नुपर्छ भन्छौँ नि हामीले, त्यसको प्रतिक्रिया होइन त्यो जनाइहाल्नुपर्छ, हामी एक्सनमा गइहाल्नुपर्छ होइन। तर अगाडिको जुन ट्रिगर गर्ने, ओहो यो देखियो है भनेर भन्ने चाहिँ पहिला सचेत हुनु पऱ्यो।
त्यो चाहिँ आफै सचेत हुनु पर्यो,
उहाँले तुरुन्तै यो बारेमा जानकारी दिन्छ, त्यसलाई इन्फर्म गर्नु पऱ्यो भन्छौँ र सम्बन्धित निकायले चाहिँ त्यसलाई एक्सनमा गएर प्रतिकार्य भनौँ त्यो चाहिँ गर्न एकदम जरुरी छ। यति गरिदियो भने चाहिँ मलाई जहाँसम्म लाग्छ, मैले अघि पनि भने विगतमा एकदमै यस्तै बाढी यो प्राकृतिक प्रकोप हुने बित्तिकै ठुल्ठुलो आउटब्रेक भएको त त्यति छैन, देखेको छैन। तर यो भन्दै गर्दा यो हुँदैन भन्न पनि सक्दैन, किनभने एकदमै भइराख्नुपर्छ।
सचेत चाहिँ भइराख्नु पर्यो।
विभिन्न देशको अनुसन्धान उदाहरणहरू दिने हो भने चाहिँ त्यो देखिन्छ है। त्यसप्रति चाहिँ सबैजना सचेत रहनु पर्यो भन्ने चाहिँ।
हुन्छ सर। डाक्टर साहब, हजुरलाई यो पूर्ण वाटरको तर्फबाट हजुरलाई 3 केस पानीहरू प्रोभाइड गरिएको छ।
धन्यवाद।
धेरै धेरै धन्यवाद आइदिनु भयो।
धन्यवाद।